समयपछि महासञ्चार पुनः निर्माणमा कमब्याक भएको छ सर, त्यो बिचमा चाहिँ एज अ प्रड्युसर कसरी काम भइरहेछ अहिले यो स्टिल आजको दिनसम्म?
फिल्म पहिले पनि बनाएको होइन, बिचमा चाहिँ हामी रङ्गमञ्चको प्रस्तुतिहरूमा विशेष गरिकन विदेशतिर हाम्रो धेरैवटा सांस्कृतिक प्रोग्रामहरू हुन्छ होइन, अनि टेलिभिजनको सिरियलहरूमा पनि हामी धेरै बिजी भयौँ। जस्तो मदन बहादुर हरिबहादुर सिरियलहरू, आमा भन्ने सिरियलहरूमा हामी धेरै बिजी भयौँ र फिल्ममा त्यति ध्यान दिन सकेको थिएनौँ। अब चाहिँ फिल्मको युग फेरि सुरु भएको छ नेपालमा, त्यस कारणले अब फेरि एकचोटि चाहिँ फिल्म क्षेत्रमा पनि आउनु पर्यो भन्ने हामीले कुरा गरेर महासञ्चार चाहिँ यो अभियानमा अहिले समावेश भएको छ। र हामीले चाहिँ यो चलचित्रको चाहिँ डिरेक्टर प्रदीप भट्टराईलाई छानेको छौँ। प्रदीप भट्टराईज्यूसँग चाहिँ हामीले 13 वर्षसम्म महासञ्चारमा सँगै काम गऱ्यौँ होइन। अनि क्रिएटिभ मान्छे, स्क्रिप्टको पनि त्यति नै राम्रो ज्ञान छ, त्यसपछि डिरेक्सनमा टेक्निकल्ली चाहिँ एकदमै राम्रो ज्ञान छ र काम गर्न सजिलो, हामीसँग एकदम राम्रो ट्युन मिलेको एउटा टिम पायौँ। त्यसमाथि पनि अनि त्यसपछि किरण केसी चाहिँ एउटा चलचित्र निर्माण गर्नको लागि असाध्यै उपयुक्त व्यक्ति हो, किनभने उहाँ फिजिकली पनि त्यति नै खट्न सक्नुहुन्छ। चलचित्र बनाएर मात्रै हुँदैन कि चलचित्रलाई देखाउनुदेखि लिएर चलचित्र बनाउँदाखेरि निर्माणको क्रममा आइपर्ने अनेक व्यवधानहरूलाई, अनेक कुराहरूलाई सजिलैसँग हामीले समाधान गर्न सक्ने पार्टनर भेटायौँ। त्यसपछि फेरि अर्को एउटा राम्रो पक्ष दीपकराज गिरी अनि दीपाश्री निरौला बहिनी, उहाँहरूको चाहिँ अहिले फिल्मको युगमा उहाँहरूले असाध्यै ठुलो सफलता हात पार्नु भएको छ होइन।
दिदी, यो सबै मेकअप भइरहेछ, यहाँ चिरिच्याट्ट पहिरहनु भएको छ, यो पहिरन यो बिहेको परिधानमा हुनुहुन्छ, यो सबै के को लागि?
शत्रुगतेको लागि।
यो सिक्वेन्स के हो, तपाईँको क्यारेक्टर के छ, कस्तो रिभिल गर्नुहोस्।
मेरो क्यारेक्टर चाहिँ अब प्राय सबैलाई थाहा छ, थाहा नहुनेलाई पनि हरदाईको गर्लफ्रेन्ड हरिवंश दाईको, जसलाई हामीले हेरेर सिकेर यहाँ पुग्यौँ, उहाँ हरिदाईकै गर्लफ्रेन्ड श्रीमती जे भने पनि पियर, उहाँसँग चाहिँ म जोडी बाँधिँदैछु।
लामो समयपछि अब हुन्छ नि अभिनयमा कमब्याक हुनुभएको छ, अब केमियोलाई त काउन्ट नगरौँ, त्यो टेलिभिजनपछि ठुलो फिल्ममा लामो समयपछि कमब्याक गर्नुभएको छ, एउटा त्यो कमब्याक गर्दा त्यो एक्साइटमेन्ट कस्तो भएको छ अहिले
कुरै नगरौँ, अब पहिला अब छक्का पन्जामा एउटा मात्रै सिनमा निक्लिँदाखेरि जुन माया पाएँ नि, जुन क्ल्याप, जुन हुटिङ पाएँ, त्यसपछि हौसिएर दाईहरूले शत्रुगतेको लागि भन्दाखेरि चाहिँ अनि अब एक त फिल्मको लागि के भन्छ कलाकारको रगतमै हुन्छ कला होइन, त्यसमाथि हरदाई मदन दाईहरूको फिल्ममा यसरी जोइन हुन पाउँदाखेरि त अर्कै एक्साइटमेन्ट भइ नै हाल्यो। त्यस कारणले गर्दा एकदमै रमाइलो, एकदमै यो माहौल पनि रमाइलो छ शत्रुगतेको। त्यही माथि हरदाई मदन दाईको अफर भनेपछि त झन् त्यो अर्को थप रमाइलो मेरो लागि।
भनेपछि दीपक सरसँग यसपटक हामीले जोडीको रूपमा हेर्न पाइयो।
दिपकजीसँग टेलिफिल्ममा मात्रै जोडी, अब फिल्ममा चाहिँ अरू अरू नै जोडी, हरिवंश दाई जोडी, भोलि मदन दाईको जोडी हुन्छु, यस्तै यस्तै।
अब यो सबै टिम हेर्दा त पुरै छक्का पन्जाकै टिम छ, यो छक्का पन्जाको अर्को पार्ट्स त होइन नि?
दिपकसँग पनि जुऱ्यो भने फेरि खेलाउँला। छक्का पन्जा अर्को पार्ट भन्दा पनि यस्तो हो, छक्का पन्जाको सबै कलाकार हुनुहुन्छ, सबै मन पराएको कलाकार, छक्का पन्जाको मन पराएको कलाकार हुनुहुन्छ। हरदाई मदन दाई को फिल्म हो यो शत्रुगते, किरण दाईको फिल्म हो यो शत्रुगते भनेपछि त्यो लाग्न सक्छ, स्वाभाविक रूपले हामी बसिसकेपछि छक्का पन्जा लाग्न सक्छ, तर यो फिल्म चाहिँ शत्रुगते हो। तर छक्का पन्जा लाग्यो भने झन् राम्रो, यति धेरै मान्छेले मन पराउनु भएको चलचित्र हो।
छक्का पन्जा 3 अब वैशाखबाट सुटिङमा जाँदैछ अरे कि
वैशाखबाट अहिले चाहिँ अब राइटिङमा हुनुहुन्छ दिपकजीहरू, सोचिरहनु भएको छ, दिपकजी, माग्नेजी र मुन्द्रेजी सोचिरहेछौँ अब दसैँमा निकाल्ने छक्का पन्जा 3 भनेर। त्यही नै हो, यसकै तयारी पनि भइरहेछ।
अब फेरि त्यसलाई निर्देशन गर्ने भन्ने कुरा छ, त्यो तयारी के छ, कतिको मेन्टल्ली प्रिपेयर हुनुहुन्छ?
अब म प्रिपेयर नभए पनि प्रिपेयर हुनुपर्छ, किनभने दर्शकहरूले यति धेरै जिम्मेवारी दिनुभएको छ। अनि कोसिस पनि के रहन्छ भने आफ्नो एकदमै 100% 200% दिएको थियो छक्का पन्जा 2मा, 3मा झन् 300% दिनुपर्छ, किनभने त्यति धेरै हामीले जिम्मेवारी बोध गरेका छौँ, दर्शकहरूले त्यति मन पराउनु भएको छ। त्यस कारणले गर्दा तयारी व्यापक छ। यसपालि अर्कै यस्तो विषयमा फिल्म बनाऊ, यस्तो विषयमा फिल्म बनाऊ, हाम्रो अब जहिले पनि त्यही नै हुन्छ, छक्का पन्जा 3 भएपछि छक्का पन्जा त भइ नै हाल्छ फिल्मभित्र। विषय चाहिँ अलिक खोल्न मिल्दैन।
निकै चिसो फिल भइरहेछ कि के छ यो आज?
छैन छैन, हजुर छैन।
ड्रेसमा हुनुहुन्न,
अब यस्तो 10 बजीभन्दा अगाडि चाहिँ अलिक चिसो धेरै हुँदैन होइन। अनि
विन्टर ड्रेसमा, I mean यो विन्टरमा पनि यो ड्रेसमा काम गर्न कतिको गाह्रो भइरहेछ?
हजुर यस्तो आफ्टर 12 चाहिँ अलिकति गाह्रो महसुस फिल हुन्छ होइन, नत्र भए त्यस्तो चिसो त अब त्यो डान्स गर्दा त्यो गीत बजिसकेपछि त्यो माहौलै तातो भइहाल्छ।
आजको सिक्वेन्स यो माहौल सेट के हो यसबारेमा
अब हामी चाहिँ अहिले शत्रुगतेको सेटमा छौँ होइन, मुभीको, त्योमा चाहिँ गीतको सुटिङ भइरहेछ अहिले चाहिँ। त्यही नै हो, गीतको बोल रूपे मोहनी भन्ने गीतको सुटिङ भइरहेछ यहाँ, अनि त्यही नै हो।
भनौँ न, कतिको अहिले कतिको एक्साइटमेन्ट हुनुहुन्छ, कतिको इन्ट्रेस्टिङ भइरहेछ? अब वीरगन्जदेखि यहाँसम्मको सुटिङ चाहिँ अब ऱ्यापअप हुँदैछ होइन, अनुभव कस्तो रह्यो समग्र?
हजुर, अब यस्तो मैले एकदम स्टार्सहरूसँग काम गरिरहेको छु होइन, अब विभिन्न स्टार्सहरू के होइन, यति धेरै कलाकार हुनुहुन्छ जुन चाहिँ फेरि कलाकार पनि सबैजना खतरा खतरा कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ त्यो एक्साइटमेन्ट लेभल र त्यो जिलै छुट्टै हुँदो रहेछ कि जस्तो हुन्छ नि। अब अरूसँग काम गर्दा चाहिँ अब जस्तो भयो नि होस्, अब त्यस्तो हुन्छ नि, त्यो फिल हुँदो रहेछ। तर यहाँ चाहिँ अब जस्तो जब हरिबासँग सँगै स्क्रिन सेयर गरेर बेला चाहिँ हरिबा इम्प्रम्प्ट हुन्छ नि, धेरै कुराहरू गरिदिने, अनि त्यति बेला चाहिँ होइन मैले गर्दा टेक खानुहुन्न भन्ने कुरा चाहिँ झन् राम्रो हुँदो रहेछ कि। त्यही भएर त्यो चाहिँ एकदमै यहाँ चाहिँ एकदम काम गर्दा एकदमै खुसी लागिरहेछ एकदमै।
पलजीसँग back to back you doing the works होइन, यसमा चाहिँ अरूभन्दा कसरी केमिस्ट्री अथवा कस्तो प्रकारले काम भइरहेछ? पलजीसँगको तपाईँको अपोजिट पेयरिङ कस्तो छ,
अब पल्ची र मेरो सधैँ नै राम्रै भइरहेछ होइन, मतलब अहिलेसम्म सबैले मन पराइदिइरहनु भएको छ, जस्तो अडियन्सहरूले नि हामीलाई रिपिट हेर्न चाहिरहनु भएको छ। तर यसमा चाहिँ अलिकति डिफ्रेन्स छ पल्जीको र मेरो दुवैको, त्यो चाहिँ भन्न मिल्दैन दाइ, त्यो होइन, त्यो चैत 9 गते शत्रुगते हेरेपछि त्यो ठ्याक्कै थाहा हुन्छ।
त्यो डिफ्रेन्सेस के हो? प्लिज रिभिल गरिदिनु न।
हजुर।
आजको सिक्वेन्सको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ एउटा घरमा बिहे भइरहेको हुन्छ, हाम्रो यो बिहेको स्टोरी हो होइन। अनि त्यो बिहे हुनुभन्दा भोलिपल्टको ठ्याक्कै अघिल्लो दिन रातिको चाहिँ एउटा रमाइलो माहौल, त्यसपछि यो रमाइलोपछि भोलिपल्ट बिहान आउने उतार चढावहरूको लागि पनि एउटा रमाइलो चिज क्रिएट गर्नुपर्ने थियो होइन। त्यही भएर यो गीतको सुटिङ भइरहेको छ।
चिसोको टाइममा कसरी सुट गर्नु भइरहेछ हुन्छ नि, अब यो साँझको बेला छ
अहिले तपाईँले सबै फेरि ज्याकेट लगाइरहेको मान्छे देखिरहनु भएको छ। अब एकैछिनपछि हाम्रो सबै डान्सरहरू सबै स्लिपलेसमा हुनुहुन्छ, फेरि झन् त्यो झन् अचम्म लाग्दो हुन्छ होइन। अब यो रमाइलोको लागि राम्रो देखिन्छ भन्ने त कम्प्रोमाइज त गर्नै पर्छ नि। हजुर।
अनि तपाईँ डिरेक्टर, अघिल्लो भन्दा यो फिल्मले तपाईँलाई आफैले आफूलाई कतिको कन्भिन्सिङ तुल्याएको छ?
अब यो अझ धेरै मास अडियन्सको फिल्म हो। अब त्यो अलिकति टार्गेट अडियन्स जात्राको अलिक कम थियो, अब यो चाहिँ ठुलो मासको अडियन्स, अब क्यानभास पनि यसको अलिक ठुलो छ, बजेट वाइज, कास्ट वाइज होइन, सब्जेक्ट वाइज पनि यो अलिकति लार्ज स्केलको अब भनौँ न त्यो फिल्म हो यो। र रमाइलो फिल्म हो, म आशावादी छु एकदमै।
तपाईँको जो सबै कलाकारहरू सबै हेर्दाखेरि छक्का पन्जा र जुन एक प्रकारको त्यो जुन टिमसँग आबद्ध अनुहारहरू बढी हुनुहुन्छ, त्यो छक्का पन्जाको ह्याङओभरबाट कति मुक्त छ फिल्म?
अब त्यो मैले अहिले भनेर खासै केही हुँदैन, फिल्म हेरिसकेपछि म, किनभने यो मैले बनाएको फिल्म भनेपछि यो मेरै फ्लेभरको फिल्म हुन्छ। यो छक्का पन्जाको आर्टिस्टहरू हुनुहुन्छ, खेल्नु भएको छ दिपक दाई, दिपा दिदीहरू होइन, तर उहाँहरूसँग एक इन्च पनि टच हुने खालको फिल्म छैन यो, यो मेरै फ्लेभरको फिल्म हो यो। र यो
एक लाइनमा भनिदिनुहोस्, फिल्म किन हेर्नुपर्छ, त्यो के छ, सर्टेन एलिमेन्ट्सहरू के छ?
फिल्म किन हेर्ने भन्दा पनि अब हामीले फिल्म हेर्न कसरी बाध्य बनाउने भन्ने कुरा हो होइन। त्यही भएर यो कसैलाई रमाइलो फिल्म हेर्न मनपर्छ, तपाईँलाई एउटा सानो मेसेजसहित एउटा इन्टरटेन एकदमै रमाइलो हाँस्न मनपर्छ भनेदेखि चाहिँ हाम्रो शत्रुगते हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो फिल्म। हस्, thank you, thank you.
रूपै मोहनी।